Hello, welcome to my Engineering Technical View YouTube channel. यो भिडियो वेल्डिङ सम्बन्धी स्किल ट्रेनिङहरू लिँदै गर्दाको भिडियो हो, जुन चाहिँ वैदेशिक रोजगारका लागि मात्रै नभएर आत्मदक्षता हुनका लागि पनि सिपमूलक तालिमहरू सिक्न जरुरी देखिन्छ।
पठाइदिन्छु, पठाइदिनु ल, पठाइदिनु हुन्छ ल।
र मैले इन्जिनियरिङ टेक्निकल भ्यू मार्फत हजुरहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू लिइराखेका र विभिन्न किसिमका वेल्डिङ सम्बन्धी स्किल टेस्टहरू भइराखेका भिडियोहरू म हजुरहरूमा उपलब्ध गराइराखेको हुन्छु। र मैले साथीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न किसिमका काम सम्बन्धी प्राविधिक कुराहरूलाई जोडेर चाहिँ स्किलहरू दिने काम पनि गर्दछु। र मैले विभिन्न किसिमको सामाजिक सञ्जाल मार्फत, जस्तै मेरो कमल पाण्डे पेज पनि रहेको छ र कमल पाण्डे पेजबाट र इन्जिनियरिङ टेक्निकल भ्यू युट्युब च्यानलदेखि लिएर टिकटक मार्फत विभिन्न साथीहरूलाई चाहिँ मैले कसरी चाहिँ सिपमूलक तालिमहरू सिक्न सकिन्छ अथवा कसरी चाहिँ हामीले सिपमूलक तालिम सिक्यौँ भने के के फाइदाहरू हुन्छन् भन्ने विषयमा मध्यनजर गरेर बनाउने गर्दछु। र कतिपय साथीहरूलाई मन पनि पर्न सक्छ र कतिपय साथीहरूलाई मन नपर्न सक्छ, त्यो स्वाभाविक कुरा हो। र साथीहरूले सुरु सुरुमा विभिन्न किसिमका सिपहरू सिक्दै गर्दा के कमी कमजोरीहरू हुन्छन्, त्यसमा बिस्तारै अपडेट हुने कुराहरू हो। र फर्स्ट अफ अल त सेफ्टीका कुराहरूलाई मध्यनजर गरेर चाहिँ सिपमूलक तालिमहरू लिँदाखेरि अलिकति प्राविधिक कुराहरू सम्बन्धी बेसिक कुराहरू जान्नुभयो भने कम्पनीमा गइसकेपछि विभिन्न सिस्टममा चल्नलाई र अलिकति तपाईँलाई चाहिँ कम्पनीले दिने सेवा सुविधाहरूलाई हेर्दाखेरि पनि केही सहजहरू हुने गर्दछ। र त्यसका लागि चाहिँ तपाईँले सिपमूलक तालिमहरू लिन पर्छ भन्ने विषयमा चाहिँ मध्यनजर गरेर हामीले चाहिँ सिप सिकौँ रोजगार बनाऊ भन्नेका मूल नाराका साथ सिटिभिटी अन्तर्गत र हामीले वैदेशिक रोजगार अन्तर्गत मध्यनजर गरेर हामीले करिकुलमको आधारमा चाहिँ हजुरहरूलाई चाहिँ एक हप्तादेखि 15 दिन एक महिनादेखि लिएर सम्पूर्ण एउटा टाइमलाई चाहिँ एउटा मिलाएर चाहिँ हजुरहरूलाई चाहिँ कति आवश्यकता पर्छ त्यसैको आधारमा हामीले तपाईँहरूलाई विभिन्न क्याटेगोरीहरूमा चाहिँ सिपमूलक तालिमहरू सिकाउने एउटा कार्यक्रमहरू लिएका छौँ। र हामीले दशौँ वर्ष अगाडिदेखि नै हामीले सिपमूलक तालिम सिकेर चाहिँ दक्षता हुनपर्छ, नेपालमा बेरोजगारीहरू चाहिँ धेरै बढ्दो सङ्ख्यामा छन्, तिनीहरूलाई चाहिँ अलिकति घटाउन पर्छ, देशमै रोजगारी सिर्जना गर्नपर्छ भन्ने एउटा आहुति हुँदाहुँदै पनि अलिकति हाम्रो देशको अवस्थाहरू नाजुक हुँदै गइसकेपछि वैदेशिक रोजगारमा जाँदाखेरि अलिकति वैदेशिक रोजगारमा गइसकेपछि नेपालीहरूले एउटा आफ्नो दक्षता हासिल नहुँदा विभिन्न किसिमका समस्याहरू झेल्न पर्ने हुन्छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि पनि हामीले सिपमूलक तालिम सिकेर चाहिँ वैदेशिक रोजगारमा जानुपर्छ भन्ने हिसाबले पनि हामीले सिपमूलक तालिमहरू प्रोभाइड गर्ने काम गर्दछौँ। त्यसमा दुई चार पैसा खर्च होला, दुई चार मिनट समय खर्च होला, त्यो तपाईँको आफ्नो ठाउँमा छ। त्यो तपाईँले दुई चार मिनट धैर्य गरेर दुई चार पैसा खर्च गरेर एउटा सिपमूलक तालिम सिक्नुभयो भने तपाईँ आफूमा पनि दक्षता हासिल गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई पनि फाइदा हुन्छ। र तपाईँ भोलि पर्सि गएर कम्पनीहरूमा धेरै राम्रो राम्रो स्यालेरीहरूदेखि लिएर राम्रो सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। त्यस्तै कुराहरूलाई मध्यनजर गरेर हामीले विभिन्न साथीहरूलाई चाहिँ धेरैजनालाई सिपमूलक तालिमहरू प्रोभाइड गरिसकेका छौँ। र तपाईँले मेरो engineering technical view YouTube channel र कमल पाण्डे पेज मार्फत पनि लोकेसनहरू पत्ता लगाएर चाहिँ सिपमूलक तालिमहरू सिक्न सक्नुहुन्छ। र कुनै कम्पनीहरूमा काम गरेर अथवा कन्स्ट्रक्सनहरू होस् अथवा मेकानिकल सेक्टर होस्, इलेक्ट्रिकल सेक्टर होस्, प्लम्बर सेक्टर होस् अथवा तपाईँ ड्राइभिङ सेक्सन होस्, जुनसुकै सेक्टरमा भए तापनि दक्षता हुन हासिल देखिन्छ। र हामीले विभिन्न मान्छेहरूलाई चाहिँ अलिकति बोल्न नसक्ने केटाहरूलाई पनि अगाडिपट्टि यसरी चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन लगाएर भए पनि हामी अलिकति मनोबल विकासहरू गर्ने कामदेखि लिएर सम्पूर्ण कुराहरूलाई जोड दिएर चाहिँ हामीले तालिमहरू दिने गर्दछौँ। तपाईँ पनि बेलैमा आएर चाहिँ सिपमूलक तालिमहरू सिक्न सक्नुहुन्छ र हामीले विभिन्न विषयहरूमा चाहिँ सिपमूलक तालिमहरू दिने गर्दछौँ। त्यसका लागि मेरो engineering technical view YouTube channel हेर्दै गर्नुहोला र बाँकी तपाईँहरूले भिडियोहरूबाट अपडेट पाइराख्नुहुनेछ। त्यसका लागि म हजुरहरूमा आज आभारी छु र तपाईँहरूले मेरो भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र म विभिन्न किसिमका भिडियो मार्फत तपाईँहरूमा आज म दैनिक रूपमा चाहिँ म उपलब्ध गराउनेछु भन्दै म दुई चारवटा कुराहरू राखेर हजुरहरूमा आज म अहिलेलाई चाहिँ यति नै गराएँ है। त्यसका लागि तपाईँहरू एउटा केही बुझ्न चाहनुहुन्छ भने अफिसियली रूपमा आएर पनि एकचोटि बुझ्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ चाहिँ हाम्रो अफिस भिजिट गर्न पनि सक्नुहुन्छ र अहिले बाँकी भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
हुन्छ।